गाइडिया हेर्न जाने होइन, के यता र उता गरेर बसेको?
ल ल म आइहालेँ।
लरङ मरङ नगर, छिटो छिटो आइज।
ए काका यस्तो अनेक नगर त। म गाइडिया चराउन गएँ, कोही नगइकन बस तिमी, म भरे आउँछु, बुझ्यौ नि? यी काकालाई एक्लै छोड्न त नहुने हो।
पठै बिचरा बले त एक्लै भयो के है।
त्यही भएर काजीसित गएको बले, काजीसित गएको त्यो पनि उता पनि नाइ भनेछन्। अब साथीको लहैमा गएर चाहिँ गएछ त नि भएर के गर्ने, गरिबको दिन कहिले सुध्रिन्छ र।
ती काजी पनि पापी हुन्, परेको बेला हेर्दैनन्।
बलेले त यस्तो कुरा नगर्न पर्ने हो त।
मालिक, हजुरको नुन खान्छु, जे सुने त्यही भन्ने मालिक।
ल ठिक छ, ल जा।
मालिक यसो।
भरे आइज।
काजी साहब नमस्कार।
तपाईँलाई त गाउँमा कहिले पापी कहिले अधर्मी बनाएछन्, त्यही बिन्ती बिसाउन आएको मालिक। त्यो बलेको त न अगाडि कोही छ न पछाडि कोही छ, भरे केही गरिहाल्यो भने।
म त भैँसीलाई आलतिर छोडेर आएँ के रे।
ओइ ओइ ओइ, त्यो त तेरो काका होइन?
के भन्छ ले? काका तिनीहरू त।
जान दे केटा, म यहाँ बस्न सक्दिनँ।
तिम्रो छोरा भए पनि यसरी नै लात हानेर जान्थ्यौ।
जा त जा, काजी आछन्, गुनेर लिएर आइज।
बले, ए बले, ल ल ल ल ल पर्दैन, त जा त। अनि बले त यहाँ आइज त, यहीँ। मैले थाहा पाएँ, साह्रै दुःख लाग्यो। के गर्ने त, खबर लेखेको कुरो मेटेर मेटिँदैन। तर चिन्ता नगर, काजी जिउँदैछ। अब के गर भनेदेखि एउटा बिहा गर र मेरो घर काम गर्न बस। बुढाबुढीले काम पनि गर, अलिअलि गर्दै ऋण पनि तिर। कि के विचार गरेका छस् है बले?
खोइ काजी साहब।
ल ल विचार गर है, मेरो त भेलामा जाने काम छ, म हिँडेँ, विचार गरेर बसेस्। धेरै नसोच है, काजी जिउँदैछ।
खगे, ए खगे,
भन।
जामिन चरा मार्न त्यहाँतिर त ढुकुर देखेको थिएँ मैले।
ए अहिले भर्खरै म भेलामा जानु गएको, म त अहिले जान्न।
त्यहाँ भेलामा अलि बेर लाउँछ, हामी छिटै आम्ला जामिन।
ए एकैछिन रोक है त, म पानी खान्छु।
ए बेला नका बेला तिर्खा लाउँछ यसलाई पनि, छिटो गर।
छ्या,
छ्या, यस्ता पनौतीले लिएर आएर होला कि आज मार्नै नपाइने भयो।
खुपे आफ्नो ढङ्ग छैन त मलाई भन्छ साले।
यार मलाई दिशा तयार ला, म भर्खरै आउँछु।
कस्तो यार, यसलाई पनि यही बेलामा दिसाउनु पर्ने। ए कति बेर लाग्यो र? यहाँ मलाई ढिलो भइसक्यो, छिटो आइज।
ए कति हतार भएको हो तँलाई?
ए मम्मी भेलाबाट आउने बेला भइसक्यो, बेकार लिएर आयो यार यसले मलाई।
आउनु नपर्दै जानु हतार हुन्छ तँलाई, यत्रा खान्छस् ढुकुर।
हेर कमला, यो तरिकाले फैसला हुँदैन। तिमी नबोलिकन कसरी फैसला हुन्छ? फैसला हुनुको लागि त तिमीले मनमा के छ, के भएको हो भन्ने कुरा त भन्नु पर्यो नि।
हेर छोरी, यसरी हुँदैन। काजी साहबले हामीलाई अन्याय गर्नुहुन्न। भएको कुरा के हो खुलेर भन।
न्याय निसाफ चाहिएको हो भने केही भन, होइन भने यसरी अरूको समय चाहिँ खेर फाल्नु भएन है कमला।
नानी, भएको कुरा के हो काजी बुवासँग खुलस्त भन त।
बाले मलाई खर्चको लागि।
तँलाई त्यति पानी लिएर आउनु त्यत्रो बेर लाग्छ?
लागिहाल्छ नि।
त्यो केटा को? मैले तँलाई त्योसँग धेरैचोटि देखिसकेँ।
माइततिरको भाइ हो।
तेरो यो नाटक धेरै भइसक्यो।
कुरो त्यसो हो। ल ठिक छ, आत्तिनु पर्दैन। पारीका काजीलाई मैले चिठी लेखिदिन्छु, कुरो मिल्छ। ल अब अबेला पनि भयो, अब सबैजना आफ्नो आफ्नो घर जाने है।
बाबु भात दिउँ तँलाई?
भो मलाई पुग्यो।
तपाईँलाई थप्दिउँ?
थोरै ल्याऊ।
बा किन हो बा आफ्नै भाइलाई त्यस्तो पर्दा नि नगएको? बिचरा काका कति रोथे।
देखिनस् त्यसकी स्वास्नीले मर्नभन्दा अगाडि कति सरापेर गइथी।
होइन, आफ्नो खेत हुँदा हुँदा कति अरूको मिच्न सकेको?
घाँसै त काटेको नि, अबदेखि नकाटौँला।
एकचोटि पो झुक्किन्छ, सधैँ कसरी झुक्किन्छ? धेरै भइसक्यो तिमीहरूको हेपाइ।
होइन, के को ठुलो कुरा गरेका छौ? मैले बस्न नदिए तिमीहरूको बस्ने घर थिएन, अझ चर्को कुरा गर्ने।
भएको कुरा भन्नलाई नि के को ठुलो भन्न पर्यो? तिमीलाई भाइ मारा।
बाबा हिँडे, यस्ता घाँस काटे नि हुन्छ।
तिमीहरूलाई पापीहरू, तिमीहरूको सन्तानको हातखुट्टा टुटुक्क हुन पर्ने दैवले लान नसकेकाहरू।
ती मरेको काजीको नि किन कुरा गरेौ र? आमा आउलो नलाइसै, म एकछिन काकालाई भेटेर आउँछु।
ल ल छिटै गरेर आए।
काका।
ए बाबु आइज बस।
खाना खायौ काका?
मलाई भोक छैन केटा, तैँले खाइस्?
आफूले आफूलाई किन गलाउ, खानु पर्छ नि।
पटक्कै मन नभएको केटा, काजीले पनि दुई तिन थप कुरा गरेर गए, त्यही भएर मनमा कुरा खेलिरहेछ।
होइन, के भनेर काजीले त्यस्तो?
बिहा गर अरे, मेरोमा काम गर अरे, के के हो के के परेको बेलामा हेर्नु छैन। अब मलाई के काम?
ती पापी काजीलाई त मैले जाने हो।
कहाँ हिँडिस्?
थाहै होला, चिन्ता नगरिकन सुत काका। म भोलि बिहान आइहाल्छु नि। ती काजीलाई त आज मैले नछपारी छोड्दिनँ। बिचरा मेरो काकालाई कति दबाएका हुन्।
खै बोला, अझै आएको छैन त?
आइपिओ राजा महाराजाहरू ल थेचरी हौ। क्या बोला, पैँटारको पैसा उठाउन पठाएको तँलाई यत्रो दिन लाग्छ? यहाँ के के भइसक्यो तँलाई थाहा छ? यो गाममा काजी साहब भनेपछि सबैले सम्मान गर्छन्। कतै भोला तेरे गडबडले गर्दा त्यस्तो लेखेर गएका त होइनन्?
सत्य धरो धर्म काजी साहब, मैले केही गल्ती गरेको छैन।
मेरो दैलामा जे पाए त्यही लेख्ने त्यो फटा को हो? भोलि बिहानसम्म मेरो दैलामा चाहियो, होइन भने।
रिसानी माफ होस् काजी साहब, को रहेछ के रहेछ म भोलि बिहानसम्म ल्याइ पुर्याउनेछु।
त्यसो भए गइहाल, काम फत्ते नहुँदासम्म अनुहार नदेखाउनु। नारद, समय राम्रो छैन, जा गुरुकुलमा गएर नातिलाई लिएर आइहाल त।
यी मान्छे उत्तरबाट आएर पूर्वतिर लाए जस्तो छ।
ए, कस्ता कस्ता वर्णका छन् त बा ती मान्छेहरू?
ती गोरो वर्णका छन्।
ल ल, पूर्व दिशातिर गएका रहेछन् के रे, जाउँ हामी पूर्व दिशातिर लागौँ। ल हस् त बुवा, धेरै धेरै धन्यवाद।
ल हुन्छ बाबु ल।
काका, काका बढाल्दै हो क्या, आमाले खाना पठाइदिनु।
किन बिचारी भाउजूलाई दुःख दियो, म पकाइहाल्थेँ नि।
खै त तिमीले बिहानदेखि केही पनि संसार गरेनौ त, पानी पनि रहन्छ त। ल ल काका, म पानी ल्याइदिन्छु, म सधैँ आउन कहाँ भ्याउँछु त नि, मेरो घर पनि काम हुन्छ।
हो त नि, गर्दा गर्दा भ्याइदिन्छु।
ल ल, भित्र के के गर्दै गर, म आइहाल्छु नि।
होइन होला दाजु, यो गाउँको मान्छेले त होइन होला, पक्कै पारी गाउँकोले हुनुपर्छ।
ओए केटो रोक त, ओए तैँले रोक भनेको सुनेनस्? हिजो राति गाउँमा कोही नौलो मान्छे देखेको थिइस्?
नाइ।
ल ल, देखिस् भने मेरा आएर खबर गरिस् नि त्यहाँ।
ती काजीका चम्चेहरू आथे कुरो के रहेछ र बाबु बुझिस्?
खै थाहा भएन मलाई।
पण्डित बाले भनेअनुसार ती डाकाहरू पक्कै पल्लो गाउँतिर गएका छन्, त्यहाँ हामी नपुगी हुँदैन, नत्र काजीवाले छोड्दैन।
त नि धन्नै मारेनन् काजीले।
ओहो भोलाजी, धेरै दिनपछि भेट्नु भएको थियो तपाईँलाई, हामीले 2-3 दिन अगाडिबाट खोज्दै थियौँ।
होस् त, क्यार्न खोजिस् मलाई? चिनेनस् म को हो?
के छ अब कुरा सकियो कि तपाईँ हामी हाम्रो काम गर्न दिनुहुन्छ हामीलाई? अब केटाहरू आइज त तिमीहरू।
ओए ओए, के गर्न खोजिस्? ओए ओए, मलाई के गर्न खोजिस्? तैँले काजीको मान्छे समातेर धेरै गल्ती गरेको छ, हेर तैँले पछुताउनु पर्ला।
पछि त देखाउँछु तँलाई म।
यहाँ बाँध यो मतानेलाई।
उसलाई त आएन नि त यार।
तेरो ठुल्दाइ होइन, काजी आउँछन् काजी, हेर्दै जा।
कति बोल्छ कति बोल्छस्, यहीँ बस चुप लाएर, उदो मन्टो गाडिदिउँला फेरि।
काका, काजीको चम्चा आएको थियो र?
कहाँबाट आउनु तिनीहरू आएको छैन।
ल ल काका, खाँदै गर, मेरो घरतिर काम छ, म गएँ।
ल ल केटा, तँलाई पनि कति दुःख दिने।
तिम्रो लागि मलाई के दुःख हो र?
भोला दाजुलाई।
हाम्रो विरुद्धमा केही कामहरू भइरहेका छन्। गाउँमा केही नचिनेका नजानेका मान्छेहरू राति पख हाम्रा घरतिर गएको कसैले देखेका छौ?
मालिक, हिजो राति यसलाई मैले तपाईँको घरबाट दौडिँदै आउँदै गरेको देखेको।
होइन ए माइला, मेरो छोरा दोस्लाउने भन्न खोजेको के हो?
भर्खै भले तिमीले यसलाई कसरी राति देख्यौ?
मालिक, छोरीलाई छोडेर आउँदाखेरि देखेको।
तँ यता आइज त। तैँले त मलाई दर्शन पनि गर्दैनस्। ल ठिक छ, नढाँटिकन भन्, कुरो भएको के हो?
म तपाईँको घर आउँदा